हेलो गुड मर्निङ साथीहरू है। अहिले चाहिँ कति 4, 4:30 बजेको छ। यहाँ त अब यहाँ माथि प्लेन पनि जाँदैछ। 4:30 बजेको छ। यहाँ 24 घन्टा यत्तिकै हो मान्छेहरू होइन। हामी एउटै मात्र रुममा लगभग झन्डै कति 1000-1200 जना जति मान्छे छ। त्यही भएर यत्तिकै हो, 24 घन्टा यत्तिकै हो। अहिले चाहिँ यहाँ म एक्सर्साइजको लागि होइन, जिउ बनाउनुको लागि, बडी बनाउनुको लागि त होइन, जिउको लागि एक्सर्साइजको लागि चाहिँ अब यहाँ पनि जिम पनि छ, एकछिनबाट जिम पनि खुल्छ। त्यही एकछिन एक्सर्साइज गर्नु पऱ्यो भनेर आएको छु होइन। र अहिले यहाँनिर भलिबल कोर्टमा छु, भलिबल पनि खेल्दा हुन्छ। र जिम कति बेला खुल्छ भनेर त्यसकै पर्खाइमा बसिरहेको छु। बिहानको नास्ता हो यो। यो खपुज, सब्जी, अन्डा, चिया। ल साथीहरू, यो चाहिँ भनेको हाम्रो कपडा धुने लन्ड्री। यहाँ कपडा धुनु पऱ्यो भनेर म नि आएको। वासिङ मेसिन त खाली छ, तर कपडा धोएर सुकाउने ठाउँ चाहिँ भनेको खाली छैन, सब कपडा झुन्डाइरहेछ। यो चाहिँ कपडा धुनको लागि हामीलाई लन्ड्री यसै बिल्डिङभित्रै छ होइन, सबै बिल्डिङभित्रै छ। बिहानको नास्ता खाएर आइसकेको छु। यहाँ यो यहाँ देखिराखेको कम्पाउन्ड जति चाहिँ सबै हामी जस्तै काममा आएको मान्छेहरू बस्ने छ। ठुलो छ कम्पाउन्ड। र यहीँनिर भित्र भलिबल, फुटबल, यहाँ पनि यो हलको यो बिल्डिङकोहरूको लागि यहाँ लन्ड्री राखिदिएको छ। र घाम धेरै लाग्यो। यहाँ चाहिँ भलिबल, फुटबल, बास्केटबल सबै खेल्ने ठाउँ छ भन्दै थियो, तर कहाँ छ थाहा छैन। यहाँ रहेछ, यहाँ चाहिँ बास्केटबल, यहाँ बास्केटबलको लागि यहाँ रहेछ। र फुटबलको लागि चाहिँ ठाउँ सानो छ अरे, फुटबल खेल्ने चाहिँ ठाउँ अलिक सानो छ अरे, तर भलिबलको उयो छ अरे। यहाँनिर जिम गर्न चाहनेहरूको लागि यहाँ। र यो चाहिँ यहाँनिर जिम पनि गर्न सकिन्छ होइन, सबै हाम्रै लागि हो। यहाँ जति पनि छ, यहाँ डम्बेल, भुइँमा डम्बेल राखिरहेछ। बक्सिङ यहाँ पन्च खेल्ने बक्सिङको लागि यहाँ ऊ पनि छ। फुटबल खेल्ने ठाउँ पनि छ अरे। फुटबलको चाहिँ ग्राउन्ड अलिक सानो छ भन्ने सुनेको थिएँ, तर देखेको छुइनँ कहाँ छ होइन। ठुलो कम्पाउन्ड छ। अनि भलिबल पनि छ अरे, भलिबलको कोर्ट छ अरे। भलिबल चाहिँ धेर छ खेल्नेहरू भन्दै थियो। अनि यो जिम देखिहाल्नुभयो। अनि यहाँ बाहिर बास्केटबलको लागि चाहिँ यहाँ रहेछ होइन। यो चाहिँ B2 रहेछ, म बसेको चाहिँ उता B3 हो। र यहाँ कोर्टमा पेन्टिङ गर्दो रहेछ। ए भलिबलको लागि पनि रहेछ यहाँनिर पोस्ट, भलिबल पनि खेल्न सकिने रहेछ यहाँ। र भलिबलको अर्को नि कोर्ट छ भन्ने चाहिँ सुनेको थिएँ, तर कहाँ छ ठ्याक्कै थाहा भएन। मेरो चाहिँ यता पल्लोपट्टि B3 लेखेको बिल्डिङ चाहिँ मेरो हो। ल साथीहरू, यस्तै छ, भिडियोसँग जोडिरहनु होला है। म सकेसम्म अब साउदीबाट पनि मेरो भ्लगहरू सायद आइरहन्छ होला। अहिले अब उयो छैन, क्यामेरा त जताततै सिसिटिभी क्यामेरा राखिदिएको छ। त्यसै पनि अब यहाँ एकदम कडा खतरनाक कन्ट्री हो यो। गल्ती गऱ्यो भनेदेखि गल्तीको माफी नभएको देश हो यो। सिधै यहाँनिर त गल्तीको माफी छैन, एकदम खतरनाक देश हो। अडिएर बस्नुपर्छ होइन, नियम कानुन सम्मत बस्नुपर्छ। अरू के कस्तो छ भन्ने कुरो मेरो भ्लगमा आइरहनेछ, त्यही भएर मेरो भ्लग भिडियो हेरिरहनु होला है, भिडियो हेरिरहनु होला। र त्यति भन्दै आजलाई चाहिँ यति नै। हस्त धन्यवाद, Bye bye, see you again next video है त।